कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 30 जुन 2025, तदनुसार विक्रमी सम्वत 2082 आषाढ 16 गते सोमबार, आषाढ शुक्ल पक्षको पञ्चमी तिथि, शिववास कैलाशमा शिवस्थापना रुद्राभिषेक आदिबाट सुख फल प्राप्त हुने, अग्निवास जुर्ने हवनादि कार्यबाट शुभ लाभ योग अग्निवास सारणीले दर्शाएको छ। चन्द्रमा सिंह राशिमा, चन्द्रवर्ण रातो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6:27:39 हुँदै बिहानकै 8:11:26 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने बिहानको 8:40:20 हुँदै बिहानकै 9:52:52 राहुकाल रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 4:43:52 हुँदै सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18:34:07 हुनेछन्। दर्शक महानुभाव, यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि। मेष राशिलाई दिनमान राम्रो छ। सोचे भन्दा राम्रो तरिकाले कार्य सफल हुनेछन्। दीर्घ रोग आदिका उपचारबाट निजात प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, मिष्टान्न पान आदिका योगले मन प्रफुल्लित गरिदिनेछ। वृष राशि। वृष राशिलाई दिनमान त्यति राम्रो भएको छैन। अलिकति सावधानी अपनाउनुहोस्। कुनै प्रकारका वकालती कार्य गर्दै हुनुहुन्छ, कन्सल्टेन्सी एजेन्सी वा कुनै प्रकारका विज्ञापन एजेन्सीका लागि दिनमान त्यति अनुकूल भएको छैन। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती कृषि पदार्थका लागि दिनमान अनुकूल, व्यापार व्यवसायलाई दिनमान मध्यम प्रकारको देखा पर्दछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशि। मिथुन राशिलाई दिनमान मध्यम प्रकारको छ। मिथुन राशिले आज कुनै कार्य सफल, कुनै कार्य विफल, अरे मरे काँचो कचिलो साँधेको सिन्की जस्तो दिन बित्नेछ। केही कार्य अचानक हुन पनि सक्नेछन्, केही कार्य लथालिङ्ग भएर बिग्रिन पनि सक्नेछन्। अलिकति राम्रो तरिकाले बुझेर वा कुन कार्य गर्दै हुनुहुन्छ त्यसका जानकार व्यक्तिसँग सरसल्लाह लिएर कार्य गर्नुहोस्। अचानक कार्य गर्नुभयो भने विघ्न बाधा पर्न सक्नेछ। कर्कट राशि। कर्कट राशिका लागि दिनमान राम्रो छ। कर्कट राशिले आज प्रेम प्रसङ्गमा सफलता, लामो वा छोटो दूरीका यात्रा आदि तय गर्न सकिने, मिष्टान्न पानका योग पनि उदय भएका छन्। खेती किसानका लागि दिनमान राम्रो, विद्यार्थी वर्गलाई दिनमान अनुकूल, राजनीतिक क्षेत्रका लागि पनि दिनमान सामान्यतया अनुकूल भन्न सकिन्छ। सिंह राशि। सिंह राशिका लागि दिनमान मध्यम प्रकारको छ। सिंह राशिले आज वाहन आदिका सञ्चालन गर्दा वा कुनै प्रकारका टेक्निकल कार्य, हाई अल्टिच्युड, भिर पाखा, नदी नाला, वनजन्य जङ्गलबाट बच्ने कोसिस गर्नुहोस्। चोटपटक लाग्ने भय पनि भएको हुनाले अलिकति सावधानी अपनाउनु राम्रो हुनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, सानातिना व्यापार व्यवसायलाई दिनमान सामान्य, उच्च अहदाका व्यापार बिजनेस र कर्मचारी वर्गले अलिकति सावधानी अपनाउनु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिका लागि दिनमान राम्रो छ। कन्या राशिले आज सोचे अनुरूप कार्य पनि सिद्ध हुनेछन्। ठुला ठुला कार्य सफल भएर मन प्रफुल्लित हुनेछ। ब्याङ्क वा फाइनेन्ससँग सम्बन्धित कार्यकर्ताका लागि दिनमान राम्रो, सेयर बजार मार्केटिङका लागि पनि दिनमान अनुकूल। विद्यार्थी वर्गमा खुसीको लहर छाउने, कृषिजन्य पदार्थलाई दिनमान राम्रो भन्न सकिन्छ। तुला राशि। तुला राशिका लागि पनि दिनमान राम्रो छ। राजनीतिक मान सम्मान प्रतिष्ठा आदिको वृद्धि हुनेछ। कुनै प्रकारका रोकिएका वा थाल्न सोचिएका कार्य अचानक थालिने पनि र पुरा पनि हुने योग उदय भएका छन्। अचानक धन प्राप्तिको योग भएको छ। लटरी चिट्ठा आदिमा आफ्नो भाग्य आजमाउन सक्नुहुनेछ। अन्य क्षेत्रलाई दिनमान अनुकूल भन्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी अपनाउनुहोस्। कतै कसैको कार्यमा विघ्न बाधा पर्न जान सक्ने वा चाहिँ भनेदेखि आफूले गरेका कार्यले गर्दा कसैलाई हानि नोक्सानी पनि पुग्न सक्नेछ। राजनीतिक क्षेत्रमा अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। कृषि पदार्थका लागि दिनमान राम्रो, विद्यार्थी वर्गलाई दिनमान अनुकूल, ठुला ठुला व्यापार बिजनेसलाई दिनमान प्रतिकूल, सानातिना कारोबारका लागि दिनमान सामान्य भन्न सकिन्छ। धनु राशि। धनु राशिलाई दिनमान राम्रो छ। धनु राशिले सोचे अनुरूप कार्य सिद्ध हुनाले मन प्रफुल्लित हुनेछ। खेती कृषिजन्य पदार्थमा लाभ प्राप्त हुने, कुनै प्रकारका विज्ञापन एजेन्सी, प्रेस, मिडिया कर्मीलाई दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। विद्यार्थी वर्गलाई पनि दिनमान राम्रो रहने। मकर राशि। मकर राशिका लागि दिनमान त्यति अनुकूल भएन। मकर राशिले अलिकति सावधानीले कार्य गर्नुहोस्। ठुला ठुला इन्भेस्टकर्ताहरूका लागि दिनमान राम्रो छैन। सेयर बजार, मार्केटिङ वा कुनै प्रकारका प्रोपर्टी डिलिङ आदिका लागि दिनमान त्यति अनुकूल भएन। सानातिना विद्यार्थी वर्ग र सानातिना खुद्रा व्यापार व्यवसायलाई दिनमान अनुकूल भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान राम्रो छ। कुम्भ राशिले सोचे जस्तै कार्य पनि हुनेछन्। आज अचानक कार्य सिद्धि हुनाले मन प्रफुल्लित हुनेछ। दीर्घ रोग आदिबाट निजात प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, होटल व्यवसायका लागि दिनमान राम्रो भन्न सकिन्छ। मीन राशि। मीन राशिलाई दिनमान मध्यम प्रकारको छ। मीन राशिले आज अर्काको लागि कुनै प्रकारका कार्य गर्दै हुनुहुन्छ भने निकै सावधानी अपनाउनुहोस्, अब्जसमा पर्न सक्नुहुनेछ। आफ्नै कार्यलाई समेट्ने कोसिस गर्नुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना बढाउने कोसिस गर्नुहोस्। तर पनि मिष्टान्न पान आदिले मन प्रफुल्लित रहनेछ। ठुला ठुला कार्यमा भन्दा सानोतिनो कार्यलाई नै समेट्नु बुद्धिमत्ता हुनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।